अन्दाजी कति वर्षको रहेछ यो मान्छे?
यो अन्दाजी 27 वर्षको भनेको छ है। गाडीको चाहिँ कुनै पनि एउटा यातायात व्यवसायीको चाहिँ एउटा टी सर्ट लगाएको र तल कालो जिन्सको प्यान्ट, स्ट्रेचिङ प्यान्ट लगाएको भनेको छ।
ओहो, पुरै स्मेल आइरहेको छैन। दर्शक वृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ अलमिक्स नेपाल र म छु कार्यक्रम प्रस्तुता रमेश भण्डारी। सुनसरी धरान 4 भेडेटार जाने सडक खण्डको जङ्गलमा जेब्रा झोलाभित्रबाट छोरा मान्छेको टाउको र खुट्टा फेला परेको छ। भोलिपल्ट मानिसको एउटा हात जेब्रा झोलाभित्रबाट बाहिर देखिने गरी अर्को झोला फेला परेको घटनास्थलमा हामी आइपुगेका छौँ र यहाँका प्रत्यक्षदर्शी, यहाँका स्थानीयहरूले, पहिलोचोटि देख्ने व्यक्तिहरूले हामी पनि केही बोल्छौँ भनिसके पछाडि उहाँहरूको कुरा हामीले जस्ताका तस्तै यो भिडियोमा राखिरहेका छौँ।
अनुहार छैन हौ टाउको। के? होइन, त्यो पेन त्यस्तो भएको होला। पेन चाहिँ त्यस्तो भएको, सानो मान्छेको जस्तो छ, सानो गनायो।
दर्शकबिन स्वागत गर्न चाहन्छौँ यहाँहरू सम्पूर्णलाई। आज पनि तपाईँहरूमा ताजा अपडेटको साथ उपस्थित भइसकेका छौँ। यति बेला हामी धरान 4 को जङ्गलमा छौँ, जहाँ चाहिँ जेब्रा झोलामा टाउको खुट्टा भेटिसकेपछि हामीले प्रत्यक्षदर्शीसँग वास्तवमा के कसरी चाहिँ यो कुन अवस्थामा भेट्नु भएको थियो त्यो बारे हामीले प्रत्यक्षदर्शीसँग बुझ्न लागिरहेका छौँ। हजुरहरू दुवैजनालाई स्वागत गरौँ। नमस्कार है हजुर।
नमस्कार।
नमस्कार।
नमस्कार हजुर। वास्तवमा यो तपाईँले कति बेलाको समयमा भेट्नु भएको थियो र कस्तो अवस्थामा भेट्नु भएको थियो हामीलाई भनिदिनुहोस् न।
यो हामीले 4 बजीतिरको टाइम हो होइन।
हजुर
4 बजीतिर चाहिँ अब दुईजना चाहिँ त्यहाँ सिस्नु खोज्ने चाहिँ उद्देश्यले त्यहाँ झरेका छन्।
हजुर हजुर
म चाहिँ मास्टर थिएँ। अनि त्यहाँबाट यस्तो यस्तो त्यहाँ देखियो, के हो, झियाँ पनि भन्किरहेको छ, अनि तपाईँको पानी पनि चुहिरहेको छ, मैलो पानी भन्ने कुरो गर्यो मेरो मिसेसले।
हजुर
अनि के रहेछ भाइ जाउँ त भएर गएको। तपाईँको अनि उचालेँ मैले, उचालेर जेब्राको चेन खोलेर चाहिँ घोप्ट्याएको, टाउको र खुट्टा पो झर्छ।
हजुर। ओ my God.
अनि त्यस पश्चात मैले तुरुन्तै पुलिसलाई चाहिँ रिपोर्ट गरिहालेँ।
ए भनेपछि तपाईँले चाहिँ उचाल्नु भयो?
मैले उचालेर जेब्राको त्यो चेन खोलेर अनि घोप्ट्याएँ।
अँ अँ।
घोप्ट्याउँदा त खुट्टा र तपाईँको टाउको झर्छ, तर टाउको चाहिँ प्लास्टिकमा थियो, त्यसो खोल्ने कुरा आएन।
ओ my God. हजुर हजुर।
त्यो हाम्रो ऊ पनि छ, भिडियो पनि छ, के अरे त्यो हामीसँग त्यो अहिले हामीले लिइरहेको छौँ।
ए ठिकै छ। अब तपाईँले टाउको र खुट्टा चाहिँ जेब्रा झोलाबाट खनाउँदाखेरि होइन, सुरुमा तपाईँलाई मान्छेकै हो यहाँ केही छ जस्तो लागेको थियो, गन्ध सन्ध आएको थियो?
हजुर हजुर। होइन, गन्ध भन्दा नि यस्तो भयो क्या, त्यहाँ केही बच्चाहरू पो बा कसैले होइन कुनै अपराधीले बच्चाहरू पो मारेर त्यहाँ हालेको छ कि या केहीको सिनो हो गनाएको हो कि भन्ने भयो। मैले चाहिँ झोला उचालेर अनि खन्याएँ।
ए भनेपछि गन्ध चाहिँ आयो, गन्ध आयो।
गन्ध चाहिँ म्याक्सिमम् आइरहेको थियो।
तपाईँले बच्चाहरूको चाहिँ बा सामानहरू कपडाहरू छ कि भनेर घोप्टाउनु भयो।
हजुर हजुर
अचानक तपाईँले टाउको र खुट्टा त्यसरी हात होइन झरेको देख्दा तपाईँ कस्तो एकदम अचम्ममा आत्तिनु भयो?
हजुर। आत्तिने म एक त आर्मी मान्छे हो होइन, आत्तिने मलाई कुनै केही भएन।
हजुर हजुर हजुर। ए ए ए ए है।
हजुर हजुर।
त्यस पछाडि हजुर के के गर्नुभयो बताइदिनु।
अनि त्यसपछि मैले अनि तुरुन्तै अब के गर्ने भन्दाखेरि फोन गर्नुपर्छ नि, कहाँ यस्तो मानव शरीरले यस्तो छ टुक्रा टुक्रा, तुरुन्त फोन गरिहाल्नुपर्छ भने मैले फोन गरिहालेँ।
भनेपछि टाउको र हात चाहिँ भेट्नुभयो, खुट्टा भेट्नुभयो?
होइन, हात होइन, टाउको र दाहिने खुट्टा मात्रै, अरू भेटिएन।
अँ, अरू भेट्नु भएन हो?
हजुर।
ए ए ए
हिजोको चाहिँ त्यो हो। अब आज त्यहाँ त हामीलाई थाहा छैन।
आजको चाहिँ हामीलाई हामी पनि हेरौँ भनेर आएको।
आजको चाहिँ हामीले थाहा छैन होइन, पुलिसले चाहिँ भेटियो भनेर तल इलाकामा भन्यो, तर कहाँ
हजुर।
सुरु उहाँहरूले भेट्नुभएको बिचरा
भेटियो थाहा भएन।
सुरुमा चाहिँ हजुरहरू चाहिँ के गर्दै गर्दा के गर्न आउनु भएको थियो?
आत्तिँदै।
हामी दाउरा खोज्ने अनि यसो सिस्नो पनि टिप्ने उद्देश्यले क्या, यसो छुट्टी पनि थियो होइन, अनि जाउँ त यसो टाइम पास हुन्छ भनेर आएको।
हजुर।
यहीँबाट छिरेको
ए हजुर चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ?
हजुर हजुर
ए तपाईँहरूले चाहिँ देख्नुभयो होइन?
हजुर हजुर
देख्ने सबैले देखेको, तर
हामी सातजना छौँ, सातैजना। तर
ए हजुरहरूले पनि आइदिनु न थोरै यता।
आउने त यता अगाडि आउनु, म
ए भनेपछि हजुर
उहाँ दुईजना चाहिँ अब के त्यो के चाहिँ रहेछ त्यो झोलामा भन्दाखेरि गनाउँदाखेरि अनि उहाँ दाइ भाइ जानु भएर त्यो यसो
हजुर।
यहाँ आइदिनु।
सामान
जानु त भन्नु।
अलिकति आइदिनु।
ए भनेपछि हजुरहरू सातैजनाले चाहिँ देख्नुभयो है?
हजुर।
सातजना छौँ हामी।
ए ए
अनि त्यहाँ के रहेछ बा नहेरौँ भन्नेतिर लाग्यो, फेरि केही हो कि भनेर बुझ्दाखेरि अब दाइ जानुभयो आँटिलो मान्छे भरे सबै त्यो पहिला सुरुमा लुगाहरू झऱ्यो, त्यहाँदेखि त मान्छेको तितो खुट्टा अनि टाउको
हजुर।
टाउको।
फुत्केर उता गयो।
हजुर।
त्यहाँदेखि चाहिँ आलस्य भएर अनि बहिनीहरूले सबैले अनि फेरि पुलिसमा गऱ्यो अरे। अनि पछिबाट
त्यस पछाडि सबैले तपाईँहरू चाहिँ सबैजना कोही दाउरा कोही चारो खोज्न आउनु भएको थियो, सबैजना एकचोटि त आत्तिनु भयो होला होइन?
हजुर,
आत्तिन्छ नि।
आत्तिएर लाला कुलुर भयो नि हामी त।
हजुर।
एक्कासी त्यस्तो देख्दाखेरि अब कपडा छ कि बा बच्चाहरू छ बा अरू नै अब होइन पशुहरू नै कसैले हालेको छ, यस्तो साह्रो चेन छ, नयाँ छ जेब्रा, केही न केही त होला भनेर बिचरा दाइ आत्तिँदै गएर अनि
हामीले चाहिँ खासै बच्चा कसरी फ्यालेको छ कि भन्ने भयो कि।
ए भनेपछि जेब्रा चाहिँ नयाँ थियो है?
नयाँ नयाँ थियो हजुर।
नयाँ झोला छ नि, भिडियो नै छ,
अँ
निलो जेब्रा छ। अनि त्यहाँदेखि हामीले हतार पुलिसमा गऱ्यौँ फोन सोन
निलो र रातो सेतो मिसिएको होला हौ छ।
त्यसको चाहिँ तपाईँहरूले अनुहार हेर्नुभयो कि भएन?
हेऱ्यौँ न, अनुहार त हेऱ्यौँ न, त्यो यसो त्यो तिघ्रा ती झरिहाल्यो, त्यतिकै छोडेर हामी आत्तिँदै दौडिँदै
अनुहार हेऱ्यौँ न, प्लास्टिकको उसमा थियो, हामीले खोल्यौँ न
ओ my God, तिघ्रा चाहिँ त्यहीँ झरिगयो,
झरेको।
झरो
टुक्रा टुक्रै पारिएको रहेछ होइन?
टुक्रा
टुक्रा टुक्रा
हजुर
टुक्रा।
क्या, घाँटीदेखि यता यत्रो डल्ला,
अब त्यो अरू बाँकी अङ्गहरू चाहिँ देखिएन,
ए हजुर, घाँटीदेखि भनिदिनुहोस् त।
यत्रो डल्ला होइन, अन्त कोट प्लास्टिकमा प्याक गरेर अनि खुट्टा चाहिँ के अरे पेनैसँग मोचासँगै नै साइडमा राखिदिएको रहेछ क्या।
त्यहाँ गएर चाहिँ टाउको नै भन्ने
आमामा, खुट्टा चाहिँ एउटै मात्रै
एउटै मात्रै खुट्टा। हजुर
एउटै
एउटै मात्रै थियो।
एउटै मात्रै।
मात्रै छ नि, यहाँ भिडियो हेर्दा नि हुन्छ नि तलको त।
हुन्छ। हामी त्यो पनि अहिले उ गरौँला।
जस्तै अब यो ठाउँमा होइन यस्तरी अब अचानक यो यस्तरी देखियो होइन घटना
हजुर
हजुर,
होइन, अब एकदमै शङ्कास्पद, एकदमै त्यो तपाईँहरूको गाउँठाउँमा यता वरिपरि त्यस्तो मान्छेहरू हराएको भन्ने कुरो सुन्नु भएको छ कि छैन?
अह छैन, यहाँ
छैन सर, छैन छैन।
थाहा छैन नि, एक्कासी देखियो हामीले
छैन। यहाँ
एक्कासी हामी त्यो दाउरा खोज्ने र सिस्ने टिप्ने उद्देश्यले त्यहाँ पस्थ्यौँ, त्यो मान्छे हराएको केही थाहा छैन।
त्यस्तो एक्कासी होइन, अब
हामी त मान्छे काटेको छ भने त हामीलाई थाहै भएन, कसरी बच्चा जन्माएर फ्याल्दै कि बा भन्ने चाहिँ
हजुर अँ
त्यस्तै मात्रै ठुलो
भयो क्या।
अँ
त्यस्तो अनि त्यस
अनि अरूले टाउको र खुट्टा छ भने चाहिँ म त गइनँ भरे पुलिस आएपछि मात्रै गएँ।
बच्चाहरू नै होला, केही केही होला बा पशुहरू नै होला भन्ने भयो।
भिडियो चाहिँ हेरेर हेर्नु ल्याउनु त म यता बसेर हेर्ने भने ए साँच्चै नै मान्छेको खुट्टा टाउको छ भनेर सबै हात्ती गयो नि अब।
यत्तेरिका
जस्तै त यहाँनिर भने चाहिँ कस्तो समाचारमा आएको छ, स्थानीय खड्कबहादुर तामाङ र उनको पत्नी दाउरा खोज्न जङ्गल जाँदै गर्दाखेरि भनेको तपाईँहरू नै हो?
अँ अँ
हजुर हजुर
त्यही त समाचारमा यसरी आएको छ, तपाईँ त प्रत्यक्षदर्शी, तपाईँले देख्नुभयो त्यहाँनिर टाउको र खुट्टा है।
हो हजुर हजुर
त्यो अवस्थामा भनेपछि यहाँनिर वरिपरि तपाईँहरूको गाउँघर छिमेकीतिर पनि त्यस्तो मान्छे हराएको केही छैन?
केही छैन छैन, केही थाहा छैन।
केही जानकारी छैन हाम्रो
हजुर
पक्कै पनि होइन।
वरिपरि।
हिजो मात्रै हामीहरूले एउटा भिडियो सार्वजनिक गरेका थियौँ, त्यहाँ चाहिँ श्रीमान हराएको भन्ने कुरो आएको छ, पथरी शनिश्चरीतिरको होइन,
हजुर हजुर
त्यत्रो टाढाको त
मोरङको होइन।
ए हामी त
यहाँसम्म त न त्यो ताजै
होइन,
एक
भन्दै थियो।
र पनि अब कसैले ल्याएर मारेर फ्यालेको हुनसक्छ।
नम्बर हो, हाम्रो त थाहा छैन। हजुर, हामी एक
हुनसक्छ।
त्यो के लाग्छ तपाईँहरूलाई?
नम्बरबाट
अब जस्तै यहीँको स्थानीय त होइन पक्कै पनि।
यहाँको त हुने भए त हिजै थाहा भइहाल्छ, धरानकै एरियाको भयो भने त
होइन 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 होइन
हजुर हजुर
धरानको मान्छे होइन।
होइन होइन, यो हाम्रो
त्यही त, त्यो प्रकृति हेर्दाखेरि, त्यो अवस्था हेर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ कतै मारेर काटेर ल्याएर चाहिँ फ्यालेको जस्तो देखिन्छ।
हजुर त्यहाँ चाहिँ अब कहीँ ल्याएर
त्यस्तै छ।
कपडामा अनि कालो प्लास्टिकमा प्याक गरेर
काटेर ट्रकमा चाहिँ हालेर ल्याएर फालेको जस्तो चाहिँ अनुमान भयो।
अब एक अङ्ग एउटा मोडमा, एक अङ्ग अर्को मोडमा गरेर त्यस्तो गरेको छ।
हजुर त्यस्तो भयो
एकै ठाउँमा होइन, सानो सानो
हामी खास त यहीँबाट निक्ल्यौँ,
हजुर,
जेब्रामा हालेको छ, बोरामा पनि होइन,
यता त छिर्यौँ न।
जेब्रामा चाहिँ
जेब्रामा। हजुर
जेब्रामा चाहिँ सानो सानो जेब्रामा, ठुलो जेब्रा पनि होइन, ठिक्क
अँ
दुइटा चाहिँ सिस्नो खोज्नु गएको थियो, दुइटाले देखेर आएर यता भन्यो नयाँजेब्रामा रहेछ, अनि झिँगा र पानी
ठिक्क अड्ने। सिस्नु न दाउरा अब हामी त्यस्तो देखेपछि
है धेरै दिन अगाडिको जस्तो तपाईँहरूले देख्नुभयो कि
चुहिराखेको छ क्या। छैन छैन,
त्यो लगभग तपाईँको 6-7 दिनको हो।
त अलिअलि त ताजै छ अनि रातो रातो नै छ भनेपछि अनि मासु
अँ अँ
है?
त रातै थियो भनेपछि अनि बिग्रेको त होइन खास।
अनि
भर्खर अलिअलि बाँचिएको थियो अरे।
लगभग अनुहार पनि त्यति साह्रो बिग्रिएको छैन, लगभग चिनिने
छोरा मान्छे भनेर
अनुहार
चिनिने जस्तै खालको पनि देखिन्छ होइन।
पहिचान अरे भन्दै थियो बेलुका, हामी त गइहाल्यौँ।
अनुहार चाहिँ कस्तो छ भने हामीले अब त्यो प्लास्टिक खोल्यौँ न होइन, त्यो पुलिस आएपछि मात्रै उनीहरूले अनुसन्धान गरे, पछि हामीले त्यहाँ छिर्नु पनि दिएन।
ठ्याक्कै खोला झर्ने बित्तिकै त्यो खुट्टा झरेपछि भाग।
अनि भरे अहिले हामीले फेसबुकमा चाहिँ त्यो टाउको भनौँ न खोलेको चाहिँ छ।
ए त्यहाँनिर चाहिँ त्यसरी उयो गरेर गरिरहेको छ होइन।
हजुर हजुर अँ अँ
जस्तै अब प्रहरी आयो या कुकुर पनि ल्यायो भन्ने कुरो छ होइन।
हजुर हजुर, हामी
अँ लास्ट टाइम ल्यायो कुकुर।
ल्याउनु भयो नि
अनि कुकुर चाहिँ कहाँ कहाँसम्म गयो तपाईँहरूले देख्नुभयो?
कुकुर त्यो जुन घटनास्थलदेखि त्यहाँ सर्च गऱ्यो होइन,
अब हिजो चाहिँ रात
गएको।
त्यहाँबाट अनि लिएर गएँ, तल्लो मोडसम्म गएँ,
तल्लो मोड गयो, अनि यहाँनिर अलिकति खोल्ची
निकै टाढोसम्म
निकै
जस्तो त्यहाँसम्म
जानुभयो।
टाढोसम्म गएँ, तर रातको समय भएको हुनाले 8-9 बजिसकेको थियो।
त्यहाँदेखि चाहिँ अनि हामी हिँडिहाल्यौँ। उहाँहरू दुईजना बस्नुभयो, टाउको साउको पनि सबै खोलखाल
उनीहरू त्यो कुकुरले अनुसन्धान गर्न सकेन, फेरि फर्काएर ल्याएँ।
त्यस्तो सब चाहिँ तपाईँहरूले कतिखेर देख्नुभएको?
गर्दाखेरि पुरुषको हो भन्ने प्रमाण भएर अनि उहाँहरू जानुभयो।
बेलुकाको 4 बजे कि बिहान?
4 बजी 4 बजी 4 बजी हजुर
बेलुकाको 4:30
बेलुकाको 4 बजी।
4 हजुर हजुर अँ अँ त्यस्तै हो, त्यो
होइन बेलुका 4 बज्नु 10-15 मिनटमा हो।
त्यो हामीले
4 बजीको हाराहारी भनौँ न।
खाजा त खाँदाखेरि त्यस्तै
अँ अँ
हजुर
2, 2:30तिर खाएको थियौँ।
भएको थियो।
अनि यता उता बस्दा ओर्दा दाउरा साउरा यता बाहिर निकाल्दा ओर्दा अनि सिस्नु खोज्दा
अँ
अनि त्यो गाडी पर्खिँदा
ओर्दा 4 बज्नु 10 मिनट जस्तो थियो। टाइम हेरेर
त्यतिखेर चाहिँ हामी
अँ अँ
बसिरहेको थिएँ म पनि त्यहीँ बसेको
त्यही त, अनि कुकुर ल्याएर अनि त्यसको भोलिपल्ट त्यो दिन चाहिँ त्यसरी भेटेर उयो गर्दाखेरि प्रहरीले बरामद गरेर के गर्यो?
गाडी आउँदैन अनि अब सिस्नु खोज्ने हौ भने एउटाले लु म नि सघाउँछु त भनेर गएँ।
त्यहीँनिर बस्यो कि
जाँदाखेरि ओइ दिदी यहाँ नयाँ छ त हौ, के छ हौ,
होइन लगे लगे 5 घन्टा
त्यतिखेरै लिएर गयो?
खै हेरौँ त भनेर म नि हात लगाउनु गएँ।
लाग्यो अनुसन्धान गर्नु, 5 घन्टा लाग्यो। 5 घन्टापछि चाहिँ अनि लिएर गएँ।
तर अब त्यो पानी चुहिएको र झिँगा भन्केकोले गर्दा फर्केर आइहाल्यौँ होइन।
ए राति नै पनि कुकुर ल्याएर उयो गर्यो अनुसन्धान
हजुर हजुर हजुर
फर्केर आएपछि अब श्रीमानलाई
रातारात।
रातारात
6 बज्यो भने
भन्दाखेरि अनि
भनेपछि त्यो कुकुर
धमकै राति बस्छ
दुईजनै जानु भएर नि
चाहिँ भनौँ त्यो घटनास्थलदेखि तल तल तल
नखोल्नु नखोल्नु भन्दा पनि अब त्यस्तै देखाइहाल्नु,
जेब्रा खोल्नु भयो, खोलेर टकटकी आउँदाखेरि
तल त्यो जेब्रा भेटेकोदेखि तल तल गयो।
निकै तल गयो, तर त्यहाँ केही पत्ता लागेन।
झरिहाल्यो प्लास्टिकबाट।
अनि फर्काएर ल्याएर अनि 5 घन्टा लाग्यो त्यहाँ अनुसन्धान गर्नुलाई।
अनि अब उही खुट्टा भनेर दिदी अनि तर्सेर हामी त झन् जानै सकेनौँ।
अँ
हामी त गइनँ होला लाग्नु।
जुन हजुरले चाहिँ खुट्टा र टाउको झोलाबाट झऱ्यो नि, त्यस पछाडि त्यही अवस्थामा छोडिदिनु भयो कि फेरि
हजुर हजुर
त्यही
झोलाभित्र हाल्नु?
होइन त्यही
त्यही अवस्थामा।
त्यही अवस्था छोडिदिनु कहाँ
त्यही अवस्थामा।
जस्ताको त्यस्तै
हाल्नु, गयो
अनि डाँडामा
जस्ताको त्यस्तै।
भने मरिहालिन्छ नि।
निस्केर कुकुर आउँछ भन्दा कुकुर
त्यहाँदेखि त हामी जाँदा पनि
अँ
रुङ्दै बस्यौँ।
गयौँ न, पुलिसहरू आइसक्नु भयो उहाँहरू होइन, उहाँहरू आएर मात्रै यसो छेउमा गयौँ, त्यहाँदेखि घेराबन्दी भयो त हामी त जाँदै गएन।
अँ अब त्यहाँ ड्युटी त बस्नु पऱ्यो, स्याल स्याल आउला के हो तानेर लैजाला होइन, फेरि दोस्रो आफू परिहाल्ला।
तर रुङ्नु चाहिँ भयो
अनि आफै बसेँ त्यहाँ, डिलमा बसेँ ढुङ्गा लिएर होइन, केही आउँछ भनेर।
भनेपछि लासको त्यो प्रकृति हेर्दा धेरै पुरानो दिनको चाहिँ होइन।
होइन, त्यो तपाईँको 7-8 दिन लगभग त्यतिकै हो,
होइन,
भनेपछि त्यो एउटा पुरुषको शव भनेर चाहिँ अहिले खुलेको छ, चिन्ने अवस्थामा पनि देखिएन है, चिन्ने अवस्थामा पनि अनुमान गर्न पनि
चिनेन। हजुर।
चिनिएन चिनिएन।
सकिन्थेन।
एउटा अझ खुट्टा हेर्दा चाहिँ महिलाको जस्तो थियो होइन, छोटो खुट्टा छोटो थियो, तर पछि पुलिसले अनुसन्धान गर्दा छोरा मान्छे रहेछ जस्तो।
हजुर।
उनीहरूले त्यो जुन प्लास्टिक खोले नि टाउको खोलेपछि दारीजुङ्गा भएको भने चाहिँ अनि छोरा मान्छे रहेछ भन्ने थाहा भयो।
छोरा मान्छे रहेछ नि। पहिला त हामी छोरी मान्छे भन्यौँ नि,
छोरी मान्छेकै खुट्टा हो भन्ने चाहिँ हामीले भन्यौँ, तर भरे टाउको खोलेर हेर्दा चाहिँ तपाईँको त्यो
त्यो खासै उमेर त खाएको होइन होला हौ त्यो मान्छे, छोटो छोटो थियो।
के हो के त थाहै भएन क्या हामीलाई। अब छोरा मान्छे हो छोरी मान्छे हो, अब आत्तिहाल्यो। अनि प्लास्टिकमा प्याक थियो, टाउको पनि मेन देखिएको थिएन, खुट्टा मोचा लगाइरहेको थियो एउटा। अनि त्यहाँदेखि हेरिएन,
त्यही त अहिले यस्तो घटनाहरू दिन प्रतिदिन हाम्रो देश हाम्रो ठाउँमा भइरहेको अवस्था छ होइन।
हजुर
एकदमै डरमर्दो छ, आफूले आफूलाई बचाउनका लागि पनि होइन,
डरमर्दो
हजुर
आफ्नो आफन्तैबाट पनि घटना भइरहेको छ
कहिले फेरि नथाहा पऱ्यो यो
भइरहेछ।
होइन।
आफ्नो
लियो नि हौ।
यो प्रकृतिको घटना हेर्दाखेरि यो त्यस्तै
छोराछोरीलाई जोगाउनु गाह्रो भयो क्या यो घटनाले गर्दाखेरि।
यो घटनाले गर्दा कति तर्क्यो अब हामीलाई त
लगभग सिम्टम त्यस्तै त्यस्तै देखिन्छ है।
हजुर, यो काहीँ मारेर काटेर होइन
युट्युबमा हेर्ने त अब एकछिन त
लक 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 न निन्द्रा न भोक लाग्दै जिउै हात्तिरहेको
टुक्रा टुक्रा पारेर चाहिँ बोरामा सायद त्यसले कति प्याक गर्यो होइन, त्यो चाहिँ एउटा प्याक चाहिँ त्यहाँ फेला परेको हो।
अहिले पनि जिउ मात्रै फेला परेको छ
अब अझै छ होला तलतिरसम्म पनि कुकुर लागेको थियो कि निकै तलसम्म।
जिउ छ अरे बाँकी होइन। यो हामी हिँड्नु झर्नु चाहिँ यो तल्लो बाटोबाट झऱ्यौँ, तर त्यहाँसम्म हामीलाई केले डराएको के टावर हुँदै गएर
यहीँबाट यसो गएर त्यहाँबाट लड्दै लड्दै पो गयौँ फेरि, के खोज्नु त्यहाँसम्म गएको खाएर अन्तिममा पो
अनि अब यही देखाएको हामीलाई। अब यस्तो थियो नि त, हामीलाई डराउँदै तीसम्म लगेको हो क्या माथि भगवान्देखि।
इन्फर्म गऱ्यो ओऱ्यो एकछिनमा आइदियो। उतै रोकाइदियो भनेको, तलै रोकाइदियो भनेको खास गरी गाडीलाई हामीले चाहिँ। अनि झार्दैन सुनेन क्या कति भन्दा पनि, अनि यहीँ लिएर झारिदियो, यहीँ रोका कि रोका भन्यो।
अनि अब यही घटनास्थल यही बाटो झऱ्यौँ हामी,
अनि यही बाटो यसो झऱ्यौँ बोकेर 7 जनै लक्सर लक्सर ए 6 जना झऱ्यौँ। अनि त्यस पछाडि भेना उतैबाट आउनुभयो, 7 जना भयौँ।
यो 7जना भयौँ।
लास्टमा 7 जनाले देखियो नि। अब अगाडि चाहिँ 2 जनाले देख्यो, त्यस पछाडि गयो लु हेर्नु भनेर हामी चाहिँ अलिक परे, म त डर लाग्यो त खुट्टा टाउको छ भने कसरी जानु त हेर्नु।
अब यसो अस्ति पानी परेको बेलामा भए त्यो घाम पानीले भेटेर जेब्रा मकिसक्थ्यो, नयाँ छ, चेन पनि नयाँ, यसो हेर्दा पनि कसैले के नयाँ झोला छ, रोड
नो यहाँ क्या खोलिएको,
हजुर
छेउमा छ।
त्यही माथि झिँगा छ, पानी पनि चुहिरहेको छ, कुकुर र अब बाख्रा त्यसरी ल्याएर त फ्याल्दैन, जेब्रामा त लाएर त कुन चाहिँले नानी पाएर फ्याल्यो कि पा भनेर चाहिँ भयो क्या।
अनि त्यहाँदेखि फाल्दै अनि दुर्गन्धी त उपरै अलिक पछाडि त उपरै झन् आयो त्यहाँ।
त्यही त त्यसपछि तपाईँहरूले त्यो जुन खुट्टा उयो झार्नुभयो नि, त्यो जुन जेब्रा उयो खोलेर त्यतिखेर फोटो खिच्नु भयो कि भएन तपाईँहरूले?
छोरी हामीले खिच्यौँ न,
खिचेको छु फोटो, भिडियो चाहिँ बनाएँ कि,
खिच्नु भएन है, भिडियो चाहिँ बनाउनु भएको छ।
भिडियो चाहिँ बनाएको छ।
भिडियो चाहिँ बनाएँ।
त्यो
थोरै गऱ्यौँ, परैबाट खिच्ने
थोरै छ।
मलाई डर लाग्यो कि जानुको लागि, अब कहाँ जानु त, पुलिस आएपछि मात्रै आँट आयो नि, ढुक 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 भयो।
हो कि होइन भनेर आत्तिएर
भिडियो चाहिँ बनाएँ कि कहिले अन्त भेना लिएर हेरौँ त भनेर यसो हेरेको हो रहेछ।
आत्तिएर बा हो कि होइन है बा होइन, यो पनि हुनसक्छ, परैबाट जुम गरेर हेरेको।
यहाँदेखि जस्तो घटनास्थल कति टाढो छ
अनि
यहाँदेखि त्यस्तै यताबाट चाहिँ उकालो साह्रै
यहाँ?
यो
उकालो त्यस्तो छैन, यताबाट टर्निङकै यसमा हो
यही टर्निङ हो, यही यही तल
ती
क्या।
टर्निङ।
मुखैमा हो, हामीले दाउरा ती खोजेको छ होइन,
हजुर।
हजुर
ती भारी लगाएको छौँ, सिस्नेहरू पनि ती खनाएर हिजो हामी गएको। त्यस्तो अब एकदम डर लाग्यो, आत्तियो।
माडिएको ठाउँ छ।
अब त्यत्रो राति हुँदो आइमे केटाकेटी एक त उहाँहरूलाई चाहिँ यहीँ छोडेर हामी चाहिँ गयौँ 5जना दिदीबहिनी।
हुन्छ, यहाँहरूले जानकारी गराउनु भयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद। हामी फेरि दर्शकहरूलाई घटनास्थलतर्फ लाने क्रममा छौँ। हस् त, धन्यवाद।
हामीले यहाँ चाहिँ अब हस् हस्।
हुन्छ, अब हजुरहरूले हामीलाई थोरै सहयोग गरिदिनु।